हामीलाई लगेर हङकङ नचाउनु भयो, अब हजुरलाई हामी कलाघरमा नचाउँछौँ। नचाउनको लागि तयारी हो बहिनीहरू? हङकङ हाम्रो गोर्खा क्लबको आयोजना, हामी 6 जना त्यो ठाउँमा पुग्यौँ, आफ्नो कला प्रस्तुत गऱ्यौँ हैन। अब आज यहाँ सिन्धुली कलाघरको आँगन, त्यही कलाकारहरूको थाकथलो रहेको ठाउँबाट त्यहाँका शुभचिन्तकहरूलाई के भन्नुहुन्छ, जसले चाहिँ जुन बेला चाहिँ सिन्धुलीको कलाघरको टिमलाई ल्याउँदैछु है भन्ने टिमहरूलाई आज यो ठाउँबाट चाहिँ सम्झिनु पर्दा?
जे होस्, अब सम्पूर्ण अब हाम्रो क्लबको मेम्बरहरू अथवा देश विदेशमा सबै छरिएर बस्नुभएको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू होइन, अब कलाप्रति चाहिँ अब मन पराउनु हुनेहरूले पक्कै पनि अब यो देश विदेश पुगिसकेको छ होइन। अब हङकङदेखि अब इन्डिया, इन्डियादेखि नेपालको अब अधिराज्यभरि तपाईँहरू घुम्दै हुनुहुन्छ र अब यस्तै प्रगति गर्दै जानुहोस्।
सबैलाई नमस्कार, नमस्कार, नमस्कार। आज भने हामी सिन्धुली कलाघरभित्रको रोदी घरको बसाइमा छौँ। रोदी घरको विशेष पाहुनाको रूपमा र विशेष गरी हामीलाई हाम्रो कला हङकङसम्म पुगेर प्रस्तुत गर्ने माध्यम दिनुहुने विशेष व्यक्तित्व आदरणीय पासाङ सर हामीसँग हुनुहुन्छ। पासाङ सरलाई सिन्धुली कलाघरमा हार्दिक स्वागत गर्दछौँ। र विशेष गरी ब्रिटिस गोर्खा क्लब परिवार सिङ्गो हङकङ परिवारप्रति पनि हार्दिक आभार व्यक्त गर्दै, विशेष त आज हामीले हाम्रो अभिभावक घरमा आउनुभएको छ। लाहुरबाट घर फर्किसके पछाडि हाम्रो अभिभावकज्यूहरूले हामीलाई चक्लेट पनि ल्याइदिइसक्नु भएको छ। खोइ चक्लेट! ल है, ल, ल, चक्लेट एकदम हामीले टन्न पाएका छौँ। सबैजना सिन्धुली कलाघर घुम्न आउनु होला, बाँडीचुँडी खानुपर्छ। अब भने ढिला नगरिकन हामीलाई लगेर हङकङ नचाउनु भयो, अब हजुरलाई हामी कलाघरमा नचाउँछौँ। नचाउनको लागि तयारी हो बहिनीहरू? ल है, अब ल नौमती पञ्चेबाजा घनघम हामीसँग पाहुनाको रूपमा आदरणीय सर पनि।
हे कलाघरलाई धेरै गुण लाउनु भो, हङकङबाट पासाङ दाइ आउनु भो।
हे सधैँभरि नाच्या छ गाएको छ, लाउरे भेट्दा मन खुसी भएको छ।
हे धन्यवादको बिसाउँछौ भारी, पासाङ दाजु छन् धेरै मनकारी।
हे अटल नाता रहिरहोस् हाम्रो, पासाङ दाजु नाचेको क्या राम्रो।
टाढाबाट नजिक सर्दैछन् भन्जाले नि दाई तरखार गर्दैछन्।
उता राखिदिन्छु है त ल।
ए मन मिले पिरती लाउनु, यिनको पनि दाइ के चित्त दुखाउनु।
ल thank you, धन्यवाद बहिनीहरूलाई।
हे धेरै धेरै खुसी छौँ हामी, भतिज पनि दाई हेर्नुहोस् त क्या दामी।
ए नाच्ने गाउने गरौँला आजै, थापन थापन दाइ बाँकी केही छ त हेर्दा।
यति बेला हामी कलाघरभित्रको घुमाउने घरको आँगनीमा छौँ। घुमाउने घरको आँगनीमा विशेष पाहुना कलाघर सिन्धुलीको कला प्रस्तुतिको लागि हङकङदेखि पाल्नुहुने आदरणीय पासाङ शेर्पा अनि उहाँको आफन्त सिन्धुली कलाघर घुम्न आउनुभएको छ। सिन्धुली कलाघरको आँगनमा रहेर हामीले एकैछिन नाचगान गऱ्यौँ। हाम्रा अभिभावकसँग यो सरम मानी मानी गरिएको नाचगान थियो। हामी सधैँभरि आभार पनि रहनेछौँ। गत वर्ष हङकङ पुगेका थियौँ र यो पञ्चेबाजा घन्किसके पछाडि यो कलाघरको थप स्तरोन्नति होस्, थप प्रवर्धन होस्, थप प्रगति होस् भनेर सकेको आफ्नो ठाउँबाट यो प्रतिभाको पुरस्कार पनि दिनुभएको छ। र यसै बिचमा कलाघरको हरेक कुराहरू ख्याल गर्नुहुने, हरेक दुःख सुखमा साथ दिँदै कलाघरमा परेको अप्ठ्यारोलाई पनि पन्छाउनको लागि आफ्नो ठाउँ क्षेत्रबाट सहयोग गर्दै विशेष गरी कलाघर सिन्धुलीका कलाकार गङ्गा ठटालको बुवालाई चाहिँ यति बेला उपचारको क्रममा हुनुहुन्छ। केही हदसम्म चाहिँ थप आर्थिक सहयोग होस् भनेर पनि थोरै आफ्नो तर्फबाट आर्थिक सहयोग गर्ने कुरा पनि रहेको छ। म त्यो सहयोग हस्तान्तरण गरिदिन हुनको लागि पनि म आदरणीय सिन्धुली कलाघरको अभिभावक पासाङ सरलाई हृदयदेखि नै हार्दिक स्वागत पनि गर्न चाहन्छौँ।
बाबाको लागि है 5000 हो।
हस्, धेरैभन्दा धेरै धन्यवाद पासाङ सरको लागि। ल, आज सिन्धुली कलाघर आउँदाखेरि कस्तो महसुस भयो? हामी हिजोको दिन रात्रिकालीन सँगै रह्यौँ र आज यहाँ भएका कलाहरू अवलोकन र कलाकारहरूसँग भेट हुँदा कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै भनिदिनुहोस् न।
हजुर, एकदम खुसी लागेको छ।
हजुरको शुभ नाम सहितको परिचय जोडिदिनुहोस्।
हजुर, मेरो नाम चाहिँ निमा शेर्पा हो।
हजुर
हजुर, यो आज सिन्धुली कलाघर घुम्ने सौभाग्य मिलेको छ, एकदम खुसी लागेको छ, एकदम राम्रो छ।
हजुर हजुर हजुरलाई कस्तो लाग्यो यहाँको कलाकारको टिमहरूसँग भेट्दा अनि यहाँको के कलाले चाहिँ अलिकति मन छोयो?
राम्रो छ होइन।
हजुर
अब बुढी भाइकाकाहरूले राम्रो, तपाईँले राम्रो गर्नुभएको छ।
हजुर, शुभ नामसहित अब यो कलाघरको चाहिँ के चाहिँ होस् भन्ने चाहनुहुन्छ हजुर?
यहाँ चाहिँ मेरो चाहिँ तेन्जिङ शेर्पा। अब योभन्दा धेरै प्रगति होस् होइन, राम्रो होस्, त्यही हो।
हजुर, त्यस्तै गरी हामीसँग अर्को व्यक्तित्व आउनु भएको छ।
नमस्कार अरुणज्यू र यो भाइ बहिनी।
हजुरको परिचयसहित।
हजुर, मेरो नाम चाहिँ हजुर तेन्जी शेर्पा, घर चाहिँ भोजपुर, हाल चाहिँ काठमाडौँ हो।
हजुर हजुर हजुर
र यहाँ अब मामाजीसँग आउने मौका पाइयो र यो भाइ बहिनीहरूको र तपाईँको यहाँ प्रगति देख्दाखेरि एकदमै खुसीको कुरो छ।
हो हो हो। हस्
भोलिको आउने दिनहरूमा हामी पनि अब आएर आउन सकिन्छ अरू सबैजना ग्रुपसहित।
हजुर
म चाहिँ एउटा अब नेपालमै अब कामहरू पनि गर्ने भएको हुनाले, विभिन्न कामहरू ठेकापट्टाको काम पनि गर्ने भएको हुनाले हजुरहरूलाई अब कुनै अब सल्लाह सुझाव पनि दिन सकिने खालको कसरी गर्दाखेरि राम्रो हुन्छ भन्नेमा एकदम
हजुर हजुर हो हो हो। भनेपछि कलाघरको कुन काम पो ठेक्का दिने होला उहाँलाई?
ठेक्काको भन्दा पनि आइडियाको कुरो चाहिँ हुन्छ। ठेक्का त हजुरसँग लिनुभन्दा पनि
यता आज मामाले यो ठाउँमा ल्याउनु भयो, मामाले यो ठाउँमा ल्याउँदै गर्दाखेरि कहाँको गाउँमा आएर चाहिँ भेटघाट गरायो भन्ने त मनमा त्यस्तो छैन नि?
छैन छैन, एकदम राम्रो छ हजुर, एकदम हजुरसँग भेट्दा एकदम खुसी।
एकदम खुसी हुनुहुन्छ। ल
यहाँ बहिनीहरूसँग झन् एकदम यहाँ दोहोरी पनि गर्न सिन्धुली कलाघरमा आएर हजुरले प्रगति गर्नुभएको रहेछ भन्ने देखियो।
होइन, यो तपाईँ हामी सबैजनाको कलाघर हो, यसलाई तपाईँ हामी सबैजनाले अझ मलजल गरेर अगाडि बढाउनुपर्छ।
हजुर हजुर
पासाङ सर हाम्रो अभिभावक हुनुहुन्छ, हजुरलाई त उठाउने नै हो, अलिकति असन्चो बिसन्चो हुनुहुन्छ, त्यही भएर उठाएको उठाइ गर्ने हो।
हजुर ठिकै छ, ठिकै छ।
आज बहिनीहरूसँग भेटघाट, कलाकारहरूको टिमसँग भेटघाट होइन, हिजो भेटेको जस्तो लाग्छ तर एक वर्ष भयो, एक वर्ष हङकङ पुगेर हामी आएर फर्किसकेका छौँ।
हजुर, एक वर्ष भइसक्यो होइन,
आज ठ्याक्कै कलाघर जाने जाने भन्दा भन्दै यो दोस्रो पटक जुरेको छ। यहाँ कलाघरको के कला चाहिँ यहाँ देख्दाखेरि के चाहिँ मन पर्यो, अझ यो चिज चाहिँ भइदिएदेखि अझ हुन्थ्यो भन्ने कुनै त्यस्तो छ?
खासै छैन। अब भाइले अब राम्रो गरिराख्नु भएको रहेछ होइन। मैले त अब त्यो युट्युबमै हेरेरै त अब प्रगति देखेरै म यहाँसम्म आउने कोसिस गरेको होइन। अब गर्दाखेरि अब मैले भन्नुपर्ने त अब धेरै कुराहरू पर्सनली पनि भनिसकेको छु होइन।
हाम्रो गोर्खा क्लबको आयोजना हङकङको आयोजनामा रहिरहँदाखेरि आज त्यो गोर्खा क्लबसँग साथीहरूसँग सल्लाह गरेर हामी 6जना त्यो ठाउँमा पुग्यौँ, आफ्नो कला प्रस्तुत गऱ्यौँ होइन। अब आज यहाँ सिन्धुली कलाघरको आँगन, त्यही कलाकारहरूको थाकथलो रहेको ठाउँबाट त्यहाँका शुभचिन्तकहरूलाई के भन्नुहुन्छ, जसले चाहिँ जुन बेला चाहिँ सिन्धुलीको कलाघरको टिमलाई ल्याउँदैछु है भन्ने टिमहरूलाई आज यो ठाउँबाट चाहिँ सम्झिनु पर्दा?
जे होस् अब सम्पूर्ण अब हाम्रो क्लबको मेम्बरहरू अथवा देश विदेशमा सबै छरिएर बस्नुभएको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू होइन, अब कलाप्रति चाहिँ अब मन पराउनु हुनेहरूले पक्कै पनि अब यो देश विदेश पुगिसकेको छ होइन। अब हङकङदेखि अब इन्डिया, इन्डियादेखि नेपालको अब अधिराज्यभरि तपाईँहरू घुम्दै हुनुहुन्छ र अब यस्तै प्रगति गर्दै जानुहोस्। र अब साथीहरूलाई पनि अब हाम्रो मेम्बरहरूलाई पनि सकेसम्म यहाँ आएर यसो अवलोकन गरिदिनु होला भन्ने अनुरोध गर्दछु होइन। अब पहिला योभन्दा पहिला पनि अब हाम्रो कुलबहादुर साहब पनि आइसक्नु भएछ। अब यो अब उहाँले नै अब बनाउनु भएको घरमा आएर बसेर चाहिँ अब यहाँ चिया खानु पाइयो होइन, अब दोहोरी सुन्नु पाइयो।
हजुर,
अब म पनि आइपुगेको छु र साथीहरू अरू पनि अब अन्य साथीहरू पनि आउनु भएको छ। अब कोही कोही कार्यव्यस्तता अब छुट्टी थोरै हुने कारणले गर्दाखेरि अब आइपुग्नु नसक्ने कारणहरू छ। सायद अब यहाँ अहिले अब आउनु भएको छ थुप्रै, सायद आउनुहुन्छ होला उहाँहरू पनि। र आइदिनुहोस्, यसो घुम्नुहोस् सिन्धुली कलाघर भन्ने चाहिँ अनुरोध छ।
हस् हस्, धेरैभन्दा धेरै धन्यवाद, धन्यवाद, धन्यवाद सहित यो हाम्रो छोटो भेटघाट हो। लामो समय उहाँहरूको व्यस्तताको कारणले गर्दाखेरि हामी कलाघरमा रहन सकेनौँ। तसर्थ फेरि पनि नेपाल आउँदाखेरि भेट गर्ने ठाउँ रहोस् पासाङ दाजु। अनि हजुरहरू त नेपालमै हुनुहुन्छ, नेपालमा भइसके पछाडि वर्षको दुई चारचोटि पटक पटक आइरहनुपर्छ। अब कलाघर आउनको लागि मामा नै आउनुपर्छ भनेर कुरेर चाहिँ नबसौँ भन्दै सम्पूर्ण हजुरहरूलाई पनि धेरैभन्दा धेरै धन्यवाद सहित हामी यहाँहरू जसले हेर्नुभएको छ भिडियो सबैलाई सिन्धुली कलाघर अवलोकन गर्न आइदिनु हुनको लागि पनि अनुरोध गर्दै जय कला जय राष्ट्र।
मौलिक कला यो संस्कृति लोप हुँदै गए, लागि पर्यौँ बनाउन कला सङ्ग्रहालय। बाटै।